घर बनाउँदै हुनुहुन्छ, नक्सा पास गर्नुभन्दा अगाडि के के डकुमेन्ट्सहरू चाहिन्छ त? सर्वप्रथम तपाईलाई चाहिन्छ त्यो जग्गाको ट्रेस म्याप यानि कि नक्सा। यो चाहिँ तपाईले तपाईको नापी विभागबाट लिन सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो जग्गा धनीको पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी र तपाईले एउटा निवेदन लिएर जानुभयो भने सजिलै नापी विभागबाट पाउन सक्नुहुन्छ। दोस्रो हुन्छ तपाईले तिरो तिरेको रसिद चाहिन्छ। नयाँ आर्थिक वर्षको तपाईले जग्गाको तिरो यानि कि जग्गाको तपाईले कर तिर्नु भएको रिसिट पनि आवश्यक पर्छ, जुन चाहिँ तपाईले वडा कार्यालयबाट सजिलै तिरो तिरिसकेपछि पाउनुहुन्छ। अर्को हुन्छ घर बाटो सिफारिस। तपाईले घर बनाउनुभन्दा अगाडि घरको त्यो जग्गामा बाटो छ कि छैन भनेर भेरिफाई गर्ने एउटा आधिकारिक डकुमेन्ट जुन चाहिँ तपाईको वडा कार्यालयबाट सजिलै तपाईले पाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ घर बाटो सिफारिस भनिन्छ। त्यो पनि आवश्यक हुन्छ। अर्को अति आवश्यक चिज भनेको त्यो जग्गा धनी पूर्जा यानि कि लाल पूर्जा पनि एकदमै जरुरी हुन्छ। अर्को एकदम इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ तपाईको चार किल्ला सिफारिस हुन्छ। तपाईको जग्गाको चारैतर्फ के के छ भनेर प्रमाणित गरेको एउटा कागज जसमा चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिणमा के के चिज छ भनेर भेरिफाई गरिएको हुन्छ। त्यो कागज तपाईले वडा कार्यालयबाट लिनुपर्ने हुन्छ। त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईको नागरिकताको फोटोकपी र एउटा पासपोर्ट साइजको फोटो पनि आवश्यक हुन्छ। तपाईले घरको नक्सा पास गर्नुभन्दा अगाडि 5 जना व्यक्तिको सिग्नेचर, उहाँहरूको नागरिकताको प्रतिलिपि, फोटोकपी अनि त्यसपछि एउटा एउटा पासपोर्ट साइजको फोटो पनि जम्मा गर्नुपर्ने हुन्छ। अर्को घर बनाउनको लागि सबैभन्दा आवश्यक चिज भनेको नगरपालिकाको नियम पालना गरेर बनाइएको 2D map र स्ट्रक्चरल एनालाइसिस रिपोर्ट पनि एकदमै धेरै जरुरी हुन्छ। हो, यो सबै डकुमेन्ट भइसकेपछि तपाईले घरको नक्सा पासको लागि तपाईको निवेदन पेश गर्न सक्नुहुन्छ। लास्टमा तपाईलाई चाहिने डकुमेन्ट भनेको नेपालको नेसनल बिल्डिङ कोड फलो गरेर बनाइएको स्ट्रक्चरल एनालाइसिसको रिपोर्ट पनि एकदमै जरुरी हुन्छ। यो सबै डकुमेन्ट भइसकेपछि यसलाई पेश गरेर चाहिँ तपाईले तपाईको घरको नक्सा पास गर्न सक्नुहुन्छ।